आजको यस एपिसोडमा कर्कट राशिका मित्रहरूको लागि समग्रमा 2082 साल के लिएर आएको छ त, कस्तो छ तपाईहरु सबैको लागि जोडिएर बस्नुहोस् अनि भिडियो अन्तिमसम्म हेर्नुहोस्। कुन ठाउँमा सावधानी अपनाउनु पर्छ, कुन ठाउँमा तपाईको सम्भावना छ र उपाय के छ, यस भिडियोमा जानकारी गराएको छु। आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने अवश्य जोडेर सब्स्क्राइब गरेर च्यानलसँग जोडिनुहोस् ताकि अघिल्ला भिडियोहरू निरन्तर रूपमा तपाईसम्म पुगिराखोस्।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु 2082 सालको वार्षिक गतिविधि लिएर। आज पालो छ कर्कट राशि चौथो राशिको। आउनुहोस् सुरु गरौँ। कर्कट राशिको लागि समग्रमा 2082 साल के लिएर आएको छ तपाईको लागि, ग्रहको गतिविधिले तपाईको जीवनमा कस्तो किसिमको प्रभाव, कुन महिनामा कस्तो छ, उपायसहित यस भिडियोमा म प्रस्तुत गर्नेछु, जानकारी गराउनेछु। सर्वप्रथम त म तपाईहरू सम्पूर्ण कर्कट राशिका मित्रहरू र जसले यो भिडियो हेरिराख्नु भएको छ तपाईहरू सबैमा आउँदै गरेको नयाँ वर्ष 2082 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, सिद्धार्थी नाम गरेको संवत्सर 2082 साल रहेको छ। यसमा राजा र मन्त्री दुईटै सूर्य चाहिँ रहनेछन्। द्वितीय भावको अधिपति तपाईको र राजा र मन्त्री दुईटै जब एउटा पाप ग्रह रहन्छ, दुईटै ड्युटी एउटै ग्रहले पाएको हुन्छ, दुईटै क्षेत्राधिकार पाएको हुन्छ भने यहाँनिर शासन सत्ता चाहिँ अलिकति डिक्टेटर बन्न खोज्छ। तर शनि पब्लिक हो, जनता हो र यसले करेक्सनमा ल्याउने कोसिस गर्छ। उथलपुथलको वर्ष रहनेछ, सङ्घर्षपूर्ण वर्षको पूर्वार्ध निकै जोखिमपूर्ण उतराव चढावको रहनेछ। जीवन र जगत सबैको लागि देशमा अशान्तिको स्थितिहरू बन्नेछ। विभिन्न प्रकारको कष्ट कठिनाइहरू, दैवीय विपदाहरूको वर्ष रहेको छ र धेरै जटिल अवस्था पनि बन्न सक्दछ यो वर्ष। तर अब तपाईको समग्रमा कर्कट राशिको लागि एउटा सुखद खबर हो। तपाईको शनिको अढैयाबाट 2.5 वर्ष तपाईले निकै उतराव चढाव सङ्घर्षपूर्ण जिन्दगी तपाईले बिताउनु भयो, समय बिताउनु भयो। अब शनिको अढैयाबाट मुक्ति मिल्दैछ। तर केही समय तपाईकै राशिमा यहाँनिर कस्तो छ भन्नुहोला भनेदेखि यो 2 अप्रिलबाट अथवा वैशाख 20 गतेबाट जुन छ यहाँ तपाईको चाहिँ अलिकति यो स्थितिहरू के अरे 14 गते 15 गतेबाट वैशाखको 15 गते अप्रिलको चाहिँ 20 ऊबाट के अरे 2 अप्रिल वैशाख 20 बाटको स्थिति तपाईको चाहिँ अलिकति यो यहाँ मङ्गलको यसैमा गोचर गर्नेछ। मङ्गलले तपाईकै राशिमा गोचर गरेको छ, निज राशिमा। यसले के गर्नेछ भन्ने भागादौडी, सङ्घर्ष, वाद विवाद, मानसिक अशान्ति, आर्थिक क्षति, पारिवारिक कलह क्लेश, कार्यक्षेत्रमा असफलता, यी सबै चिजहरू यो मङ्गलले उथलपुथल असाध्यै तीव्र ग्रह हो मङ्गल र तपाईको राशिको निच मतलब शत्रु हो, तपाईको राशिमा निच हुन्छ यो मङ्गल। त्यसैले गर्दा यसले निचको फल तपाईलाई प्रदान गरिराख्नेछ। कहिलेसम्म भन्नुहोला भने जेठको 24 गतेसम्म। मित्रहरू, यो जेठ 24 सम्मको समय तपाईको लागि निकै सङ्घर्षपूर्ण यसले बनाउने छ। तापनि समग्रमा तपाईको फेरि यो 20 गते मङ्सिर के अरे मङ्सिर 5 गतेबाट उपरान्त देवगुरु बृहस्पति पुनः वक्र भएर बाह्रौँ भावमा गोचर गर्नेछन् र त्यहाँसम्मको स्थिति पनि यो तपाईको चाहिँ वैशाखसम्मको स्थिति पनि देवगुरु बृहस्पतिको जुन छ, देवगुरु बृहस्पति जेठको 3 गतेसम्म बाह्रमा, तदुपरान्त देवगुरु बृहस्पति तपाईको चाहिँ यो उसमा नै रहनेछ, मिथुन राशिमा नै रहनेछ। मिथुन राशिमा द्वादश भावमा रहनेछ। त्योभन्दा पहिला भने यो एकादश भावमा अलिकति देवगुरु बृहस्पतिले जोगाउनेछन्।
कहिलेसम्म भन्नु होला भने यो जेठको 5 जेठसम्मको स्थिति छ। यसले जोगाउनेछ तपाईँलाई भने जेठ 5 गतेबाट देवगुरु बृहस्पति पनि प्रतिकूल हुने र यहाँ मङ्गलले पनि 20 गतेसम्म निकै तपाईँलाई अप्ठ्यारो पार्ने स्थितिहरू देखिएको छ। र समग्रमा ग्रहहरूको शनिको अडैयाको यहाँ चाहिँ समाप्ति भए तापनि अन्य ग्रहहरूको स्थिति भने तपाईँको लागि त्यति धेरै सुखद देखिएको छैन। अब आउनुहोस्, म तपाईँलाई जानकारी गराउन गइराखेको छु। समग्र वर्षभरि तपाईँको कुण्डलीमा अथवा तपाईँको चन्द्र राशिबाट ग्रहहरूको स्थिति चार ग्रहहरू जसले वर्षभरि प्रभाव पार्नेछ, तपाईँको वर्षलाई नै प्रभावित बनाउनेछ, जसको आधारमा हामीले वार्षिक राशिफल तयार पार्छौँ। त्यसको स्थिति कस्तो हुनेछ म तपाईँलाई जानकारी गराउनेछु मित्रहरू। अब यहाँ तपाईँको वृषमा रहनेछ देवगुरु बृहस्पति, वृषमा रहनेछ जेठ 1 गतेसम्मको स्थिति वृषमा रहनेछ। तदुपरान्त जेठ 1 गतेबाट देवगुरु बृहस्पति 12मा गोचर गर्नेछ। पहिला बृहस्पतिबाट मैले सुरु गर्नेछु। त्यसपछि यहाँ केतु जेठ 5 गतेसम्म तृतीय भावमा शुभ फल दिनेछ भने तदुपरान्त द्वितीय भावमा सिंह राशिमा तपाईँको चाहिँ केतुको गोचर गर्नेछ। यसले तपाईँलाई परेशानी दिनेछ, कष्ट दिनेछ, फल म अहिले बताउनेछु। त्यसैगरी राहुको स्थिति, तपाईँको शनिको स्थिति सुरुबाट नै तपाईँको वर्षभरि नै नवम भावमा भाग्य स्थानमा रहनेछ। यसले भाग्यमा व्यवधान अवश्य पार्नेछ। राहुको स्थिति तपाईँको यो जेठ 5 गतेसम्म भाग्य स्थानमा रहनेछ। राहु र शनिको युति बन्नेछ। यसले भाग्य हानि गराउनेछ, पितालाई कष्ट गराउनेछ भने तदुपरान्त अष्टम स्थानको राहुले अलिकति यो डाउनलाइन हो। यदि राहु तपाईँको दशा पनि राहुको नै चलिराखेको छ अनि तपाईँको राहु अशुभ छ तपाईँको लग्न कुण्डलीमा भनेदेखि चाहिँ त्यसको उपचार गर्नुपर्ने हुन्छ, किनभने करिब वर्षभरि नै 11 महिना जति नै तपाईँको राहु अष्टम स्थानमा गोचर गर्नेछ र यो शनिको राशिमा रहनेछ। यसले रचनात्मक कार्यमा त अगाडि प्रेरित गर्नेछ, तर चोट चपेट अपरेसन एक्सिडेन्टहरूको भय यहाँ गराउनेछ मित्रहरू। अनि अब यसले तपाईँलाई कस्तो के गर्नेछ समग्रमा मैले यहाँ अलिकति जानकारी गराउँछु। बृहस्पति वृषमा रहिन्जेलसम्मको स्थिति, देवगुरु बृहस्पति वृषमा रहिन्जेल जेठ 1 गतेसम्मको फल पहिला जानकारी गराउँछु। यसले लाभ, उन्नति, सुख साधनमा वृद्धि र सफलता दिनेछ। अन्य ग्रहहरू प्रतिकूल भए नै देवगुरु बृहस्पतिको प्रभावले तपाईलाई लाभको स्थिति जोगाइराख्नेछ। तर जेठ 3 गतेदेखि कार्तिक 1 गतेसम्म द्वादशस्थ बृहस्पतिले आयमा कम खर्च अधिक, धार्मिक कार्यमा रुचि बढ्नेछ, भन्दा भन्दैको कार्यमा विघ्न बाधा रहनेछ भने धार्मिक कार्यमा मन जानेछ र परोपकार तीर्थस्थान अथवा तीर्थाटनमा धन खर्च हुने देखिन्छ सो कार्यमा। अब कार्तिक 2 गते उपरान्तको जुन स्थिति बनेको छ कर्कटमा देवगुरु बृहस्पति लग्नमा नै रहने भएको हुनाले उच्चको बृहस्पतिले सङ्घर्षपछि सफलता, कार्यमा केही राहत, यो बीचमा करेक्सनको अवस्था देवगुरु बृहस्पतिले दिनेछन् भने शनिले तपाईको नवम भावमा कस्तो किसिमको पाए रजत रहेको हुनाले आकस्मिक धनलाभको स्थिति शनिले दिनेछन्। तर यहाँ के गर्नेछ भन्नुहोला भनेदेखि मानसिक तनाव, आलस्यता, वाद विवाद, सुख साधनमा वृद्धि त गराउनेछ अनि यसले सबै कुरोहरूमा आंशिक अपडाउनको स्थितिहरू देखाउनेछ यहाँ उसले। तर जुन शनि र राहुको युति बन्नेछ यो समय भने भाग्यहानिको समय रहनेछ। तपाईँको जेठ 5 पछि तपाईँको 8मा गोचर गर्ने जुन यो चाहिँ जेठ 5 सम्मको थियो, जेठ 5 पछि राहु अष्टम स्थानमा जाने भएको हुनाले यसले शारीरिक कष्ट, षड्यन्त्र, सङ्घर्ष अधिक, प्रिय आफन्त जनसँगको मेलमिलाप, छुटिएका टाढा पुगेका मित्रहरू अथवा धेरै लामो समयदेखि ग्याप रहेका मित्रहरूसँग मेलमिलाप हुनेछ। उनीहरूको साथ सहयोगको कारणले बिग्रिएको कार्यमा द्वितीय भावमा देख्नेछ र यहाँ उच्चको दृष्टि रहने भएको हुनाले केही न केही सफलताको स्थितिहरू केतुमा दृष्टि रहन्छ र केही सफलताको स्थितिहरू, सुधारको स्थितिहरू देखिन्छ। केतुको फल जेठ 5 गतेसम्म तृतीय स्थानमा यसले सुख कार्यक्षेत्रमा केही पुराना कामहरू सुरु गरेका कामहरूमा सफलता पूर्णता त दिनेछ। जेठ 5 पछिको स्थिति भने द्वितीय भावमा आफन्तजनहरूको असहयोग गराउनेछ अनि मुस्किलसँग गुजारा योग्य धन प्राप्त हुनेछ भने भागदौड, व्यर्थ खर्च, लाभ कम खर्च अधिक, हानि हुने अवस्था देखिएको छ केतुले। यो त समग्रमा मैले तपाईलाई यो ग्रहहरूले तपाईलाई कस्तो किसिमको प्रभाव पार्नेछ यी गोचरीहरूले, यो एक एक ग्रहको फलदीपिकाको आधारमा मैले तपाईलाई जानकारी गराएँ। अब आउनुहोस्, जानकारी गराउँछु मैले तपाईँको वैशाखदेखि लिएर गएर तपाईँको चैतसम्मको स्थिति कस्तो रहनेछ यसको म तपाईँहरूलाई जानकारी गराउँछु। अनि वैशाखसम्म भिडियोको अन्तिममा म तपाईँलाई यसको उपाय के गर्ने त, तपाईँले उपाय पनि तपाईँलाई जानकारी गराउने छु। र यस्तो बेलामा जब ग्रहहरूको अपडाउन, देवगुरु बृहस्पति अतिचारी अवस्थामा जब गोचर गर्दछन्, यस्तो अवस्थामा भने अलिकता सावधानी र भगवानको आश्रय सहाराले धेरै कुरोहरूमा सुधार हुन्छ मित्रहरू। त्यो पनि मैले उपाय बताइदिनेछु। अनि अब आउनुहोस्, म सुरु गर्छु। वैशाखको महिना मङ्गलको सञ्चरण यसै राशिमा भइराखेको हुनाले केही कार्यहरूमा आंशिक लाभहरूको अवसर प्राप्त भए तापनि सङ्घर्ष, विलम्ब, गुप्त शत्रुले हानि पुर्याउने चेष्टाहरू गर्नेछन्। चोटपटकको सम्भावना पनि देखिएको छ। अब तपाईँको वैशाखको महिना आएको स्थितिमा केही सुधार हुनेछ। विलासिताको कार्यमा केही धन खर्च हुनेछ, खर्चमा वृद्धि अवश्य हुनेछ। आफ्नाले पनि पराईले जस्तो व्यवहार गर्न सुरु गर्नेछन् यो तपाईँको चाहिँ जेठको महिनामा। अनि यहाँनिर तपाईँको अनि यहाँ तपाईँको चाहिँ मईको महिनामा अशुभ प्रभाव यहाँ हटेको हुनाले, शनिको अढैयाको अशुभ प्रभाव हटिसकेको हुनाले जस्तै कठिनाइको बावजुद पनि जित भने तपाईँको हुने देखिन्छ जेठको महिनामा। असारको महिना अत्यन्त कठिनाइबाट निर्वाहयोग्य धन आगमन हुनेछ, धनको प्राप्ति हुनेछ। कार्यभारमा व्यस्तता अत्याधिक रहनेछ, खर्चको अधिकता पनि रहनेछ, जसले गर्दाखेरि मन दुखी हुनेछ, मन आत्तिने अवस्थाहरू सिर्जना हुनेछ। गृहस्थ जीवनमा पनि तनावको स्थिति रहनेछ। यो असारको महिनामा चाहिँ तपाईँले उपाय के गर्नुहोस् भने दुर्गा सप्तशतीको कुञ्जिका स्तोत्रको पाठ गर्नुहोस्, देवीको आराधना गर्नुहोस्। यो गर्नुभयो भने तपाईँले लाभ हुनेछ। अब साउनको महिना पहिला गरिएको कार्यहरू जुन अधुरा कार्यहरू छन् असारसम्म गरिएको, साउनको महिनामा केही कार्यक्षेत्रमा सुधार भने ग्रहले दिनेछ मित्रहरू। अनि सूर्य बुधको सञ्चरण पनि यहाँ रहने भएको हुनाले, तपाईँकै राशिमा रहने भएको हुनाले परेशानी कष्ट त बनिराख्नेछ, क्रोध उत्तेजना अत्याधिक हुनेछ, मानसिक तनाव हुनेछ। किनभने यहाँ तत्त्वभेद मित्र राशिमा त हुन्छ, सूर्यको मित्र हो चन्द्रमा, साउनमा चन्द्रमा कर्कटमा हुन्छन्, तर यहाँ सूर्य अग्नि तत्त्व र चन्द्रमा जल तत्त्व राशिमा गोचर गर्छ र ग्रह आपसमा मित्र भए पनि तत्त्वभेद तत्त्व बैरी छ यहाँ। त्यसैले गर्दा तपाईँलाई अलिकता अस्तव्यस्तको स्थिति, मानसिक तनाव, क्रोध, अत्याधिक भावनात्मक रूपमा अत्याधिक विक्षिप्त बनाउन सक्छ। धैर्यता, संयमता नितान्त आवश्यक छ। भदौको महिना भाइबन्धुहरूमा मनमिटावको स्थितिहरू सिर्जना हुन सक्दछ। अनि स्वास्थ्यमा यहाँ किनभने द्वितीय भावमा सूर्यको गोचर हुनेछ, स्वास्थ्यमा गडबडी उत्पन्न हुन सक्दछ। व्यर्थको वाद विवादमा उल्झिन पर्ने अवस्थाहरू देखिन्छ। सुख साधनमा शुक्र र बुधको सञ्चरण हुने भएको हुनाले मानसिक तनाव, उत्तेजना, क्रोध अत्याधिक र स्वास्थ्यमा कठिनाई त हुनेछ, तर केही पुरानो पैतृक सम्पत्तिहरू, केही नयाँ लगानीको योगहरू भने यहाँ बनेको छ। अब असोजको महिना तपाईँको कस्तो छ भने नोकरीको स्थितिमा मध्यम रहनेछ, आर्थिक क्षेत्रको स्थिति अशान्त रहनेछ, व्यवसायमा केही परिवर्तनको योजनाहरू बन्न सक्छ। शुक्र द्वितीयस्थ हुने भएको हुनाले मनोरञ्जनका कार्यहरूमा अथवा यात्रामा, तीर्थाटनमा अथवा रोमान्समा तपाईँको धन खर्च हुने अवस्था देखिएको छ। अनि अब यहाँ तपाईँको असोजको महिनामा यो देखिन्छ भनेदेखि अब तपाईँको असोजको महिनामा देवगुरु बृहस्पतिको राशिमा तपाईँको उसमा चाहिँ प्रवेश हुने भएको हुनाले यो तपाईँको बन्धुहरूमा अलिकता विरोध कलहको अवस्था र शत्रु भएको अवस्था हुने रहनेछ। यसै राशिमा उच्चस्थ देवगुरु बृहस्पतिले विद्यामा रुचि, सफलता, विवाह आदि कार्यको संयोग, विवाहको लागि पर्खिराख्नु भएको छ भने युवा युवतीहरूको विवाहको फाइनलाइजेसन, करियर अगाडि बढ्ने संयोगहरू बन्ने सम्भावना छ। तर यो महिनामा कार्तिक महिनामा कार्तिक महात्म्यको अवश्य पाठ गर्नुहोला। अब तपाईँको मङ्सिरको महिना भाग्योदय, गुरु उच्च राशिस्थ सञ्चरण गर्ने भएको हुनाले उत्साह पराक्रममा वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ, धर्म कर्ममा रुझान बढ्नेछ, परिवारमा शुभ मङ्गल कार्य र भाग्यवश खुसीको अवसर मिल्नेछ, भाग्यले साथ दिनेछ मित्रहरू। अब यहाँ तपाईँको पुसको महिना कस्तो छ भन्दाखेरि यहाँ फेरि तपाईँको चाहिँ 20 गतेबाट देवगुरु बृहस्पति 12औं स्थानमा तपाईँको चाहिँ मङ्सिरबाट नै यो गोचर हुने र त्यहीँ विद्यमान रहने भएको हुनाले व्यवसायमा विभिन्न कठिनाइहरूको सामना गर्नुपर्नेछ। मङ्गलको निज दृष्टि पनि रहनेछ। भूमि सम्बन्धी कार्यमा परेशानी र कष्ट, उल्झन, साझेदारीको कार्यमा हानिको सम्भावना छ। दुर्गा कवचको नित्य पाठ गर्नुहोला पुसको महिनामा। अब तपाईँको लागि माघको महिना कस्तो छ भन्नुहोला भने तपाईँको माघको महिनामा लामो यात्रा गराउन सक्दछ, खर्चमा वृद्धि गराउन सक्छ। फागुनको महिनामा स्वास्थ्य समस्या देखिन सक्छ। चैतको महिनामा मान प्रतिष्ठामा वृद्धि हुनेछ। मान प्रतिष्ठामा आँच पुर्याउने कोसिस गर्नेछन्, जरुर च्यालेन्ज हुनेछ, तर अन्तिममा जित तपाईँको हुनेछ। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना तपाईँको लागि शुभ देखिएको छ समग्रमा 2082 साल। अब मित्रहरू, मैले तपाईँलाई यहाँ जानकारी त गराएँ समग्रमा ग्रहहरूको स्थिति र बीचबीचमा ग्रहहरूको परिवर्तनले मासिक रूपमा परिवर्तन हुने ग्रहको आधारमा पनि मैले तपाईँलाई जानकारी गराएको छु। मिति तिथि नोट गरेर राख्नुहोला, गर्नुपर्ने उपायहरू गर्नुहोला। कर्कट राशिको जातकहरूले भोलेनाथको प्रत्येक महिनाको पहिलो सोमबार अथवा कर्कट राशिमा चन्द्रमा गोचर गरेको दिनमा तपाईँ जलाशयको नजिकमा जाने, समुद्रको किनारमा जाने, तीर्थ स्नान गर्ने अनि तपाईँले कर्कट राशिमा नै चन्द्रमा रहेको दिनमा पेय पदार्थहरूको दान गर्ने, भोलेनाथलाई पञ्चामृतको प्रत्येक महिनाको पहिलो सोमबार भोलेनाथको शिवलिङ्गमा तपाईँले पञ्चामृतले स्नान गराउन सम्पूर्ण कष्टहरूबाट मुक्ति मिल्नेछ। मित्रहरू, तपाईँहरू कर्कट राशिका जातकहरू लगायत सम्पूर्ण दर्शक महानुभावहरूलाई आउँदै गरेको नयाँ वर्ष 2082 को पुनः मङ्गलमय शुभकामना र तपाईँ स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ भिडियोलाई हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले, एउटा कमेन्टले मलाई उत्साह र उपहारको रूपमा दिन्छ। मैले अनकन्डिसनल्ली यो भिडियो तपाईँहरूसम्म पुर्याएको छु, जानकारी गराउने गरेको छु। त्यसको रिटर्नमा पनि एउटा सब्सक्राइब, लाइक, सब्सक्राइब मेरो च्यानलसँग जोडिनुहोस् भन्ने हक मसँग छ र तपाईँहरूसँग अनुरोध गर्दछु। तपाईँहरू सबैको लागि यदि कुनै पनि कष्ट कठिनाइबाट गुज्रिराख्नु भएको छ, समाधान खोज्नु भएको छ, कुनै पनि कठिनाइ, ग्रहबाधा, राज्यबाधा, शत्रुबाधा, प्रेतबाधा, कैयौँ प्रकारको प्रेतको श्रापद्वारा पनि परिवारमा हानि हुन्छ, पितृको श्रापद्वारा हानि हुन्छ, देवताको कृपा रोकियो भने पनि हुन्छ। कुण्डलीमा कुन कुन अवस्थामा पञ्चम स्थान, अष्टम स्थान, एकादश स्थान, भाग्य स्थान अनि चतुर्थ भाव र दशम भावमा यदि तपाईँको लग्नेश पीडित भएर त्यहाँ बसेको छ र शत्रु ग्रहहरू ती ठाउँमा बसेका छन् या दृष्टि गरेको छ भने कहीँ न कहीँ तपाईँको कुण्डलीमा दोष छ। अर्को कुरो, राहु र शनि सँगै बसेको छ, राहु र अथवा केतु र शनि सँगै बसेको छ, केतु र बृहस्पति सँगै बसेको छ, केतु र राहु सँगै बसेको छ, राहु र सूर्यसँगै बसेको छ, राहु र चन्द्रमासँगै बसेको छ, या राहु र चन्द्रमा सूर्य अथवा केतु र चन्द्रमा सूर्य बसेको छ भने पनि सम्झिनुहोस् पितृदोष, प्रेतबाधा आदिको सङ्केतहरू गर्दछ। अनि त्यो दशा चलेको बेलामा असाध्यै कठिनाई हुन्छ, भ्रमित बनाउँछ, मान्छेलाई डिप्रेसनमा पुर्याउँछ, एन्जाइटी हुन्छ। यस्तो किसिमको अवस्था छ भने तपाईँको कुण्डलीको अध्ययन गरेर सरल उपायद्वारा राहत पाउन सक्नुहुन्छ। एकपटक जोडिएर हेर्नु।